নহ'ব, ধ্বংস কৰিবলৈ দিয়া নহ'ব, ধ্বংস কৰিবলৈ দিয়া নহ'ব, ধ্বংস কৰিবলৈ দিয়া নহ'ব। Ranjit Rath go back, Ranjit Rath go back, Ranjit Rath মুৰ্দাবাদ, ৰঞ্জিত ৰথ মুৰ্দাবাদ। অসমৰ সম্পদ অইল ইণ্ডিয়া লিমিটেডক এনেদৰে ব্যৱহাৰ কৰিবলৈ দিয়া নহ'ব। অসমৰ আৱেগ জড়িত প্ৰতিষ্ঠানক এনেদৰে ব্যৱহাৰ কৰিবলৈ দিয়া নহ'ব। অসমৰ আৱেগ জড়িত প্ৰতিষ্ঠানক এনেদৰে ব্যৱহাৰ কৰিবলৈ দিয়া নহ'ব।
मुख्य माग चाहिँ के छ? हामी धेरै धेरै दिनबाट देखिरहेको छु दुलियाजानमा आन्दोलन चलिरहेको छ। चराइदेउ जिल्ला, तिनसुकिया जिल्ला र डिब्रुगढ जिल्लाको उद्योगमा यहाँ ओइल इन्डियाको विरुद्धमा धेरै प्रतिवादहरू भइरहेछ। तपाईँहरूको मुख्य माग चाहिँ के के होला?
जुन चाहिँ 187टा कारिगरी पदमा विसङ्गतिपूर्ण जुन चाहिँ परीक्षा भयो, अनुष्ठित भयो, त्यो परीक्षाको हामी बातिल चाहँदैछौँ र साथैमा उक्त परीक्षालाई स्वच्छ र निका भावले परीक्षा अनुष्ठित गरेर त्यसलाई माने जुन चाहिँ निबनुवाहरू छ, वञ्चित भएको छ, लञ्चित भएको छ, त्यो निबनुवाहरूलाई संस्थापन पाउनुको लागि हामी माग्दैछौँ।
र अझैसम्म कुन चाहिँ पर्याय त भएको चलिरहेछ तपाईँहरूको कुरा?
वर्तमान हामीले प्रथम पर्याय 30 अक्टोबरको दिन हामीले प्रथम कार्यसूची राखेर हामीले प्रतिवादी कार्यसूची गऱ्यौँ। यसको बादमा यो अल इन्डिया कर्तृपक्षले हामीलाई जुन चाहिँ एउटा माही आएको दृष्टिले हेरेर माने कुनै कानहार नदिएर हामीले जेसुकै गरोस् भन्ने एउटा मनोभावले उहाँहरूले जुन चाहिँ कामहरू गर्दैछ त्यसको प्रतिवादको लागि नै आज हामीले सिएमडीको प्रतिकृति हामी दाह गऱ्यौँ र आगन्तुक दिनहरूमा पनि यदि यस प्रतिवादी कार्यसूचीले यदि उहाँहरूले सुन्नु भएन भने आगन्तुक दिनमा पनि हामीले 3वटा जिल्ला समिति हामी बसेर ऐलानी हामी कार्यसूची ग्रहण गर्नेछौँ।
तपाईँहरूको मागलाई अझैसम्म ओइल इन्डिया कर्तृपक्षले तपाईँहरूको मागलाई फुलफिल गरेको छैन। तपाईँहरूले के भन्न चाहनुहुन्छ?
निश्चित रूपमा हामी यही भन्न चाहन्छु कि अल इन्डिया लिमिटेडमा जतिखेर पनि नियुक्ति प्रक्रिया सुरु हुन्छ त्यतिखेर बारम्बार माने विसङ्गति हुन्छ। त्यो विसङ्गतिको विरोध गर्दै गोर्खा छात्र सङ्घ सधैँ माग गर्दै आएको छ। तर त्यो मागमा ओइल इन्डियाले कुनै खालको एउटा राम्रो सहानुभूति दिएको जस्तो हामीले देखेको छैनौँ। त्यसैको लागि गत यही वर्षमा जुन चाहिँ 187वटा कारिगरी नियुक्ति पदमा जुन चाहिँ परीक्षा भयो, त्यो परीक्षामा विसङ्गतिपूर्ण भयो, अनियम भयो। त्यसको विरोध गर्दै अखिल असम गोर्खा छात्र सङ्घको डिब्रुगढ, तिनसुकिया र चराइदेउ जिल्ला समिति साथै गोर्खा नारी परिषद डिब्रुगढ जिल्ला समितिको सहयोगमा हामीले प्रतिवादी धरना कार्यसूची गत अक्टोबर तारिक 30 अक्टोबर तारिकमा गरेका थियौँ। तर अल इन्डिया लिमिटेडको जुन चाहिँ एउटा प्रक्रिया छ, जुन चाहिँ आलोचना बोलाउने प्रक्रिया, त्यो आलोचना बोलाउने प्रक्रियामा उनीहरूले ढिलो गरिदिए। हामी आज बिहान एउटा आलोचनाको लागि उनीहरूले एउटा प्रस्ताव राखेका थिए, तर हाम्रो आन्दोलन आज घोषणा भइसकेको थियो। र जेहेतु आन्दोलन घोषणा भइसकेको थियो र आज हामीले सिएमडीको पुतलिका दाह गरेको। सिएमडीको पुतलिका यही कारण दाह गरेको छु कि यो समग्र प्रक्रियामा सिएमडीको गाडी चालक, जुन वाहन चालक, त्यसको इन्भल्भमेन्ट छ यहाँ। माने त्यसलाई सिएमडीको निर्देशनामा नै त्यसले यो अनियम गरेको हामीलाई महसुस भएको छ र आज सिएमडीको पुतलिका दाह गरेको छु। र हामी चाहन्छौँ कि यो जुन चाहिँ परीक्षा स्वच्छ हुनुपर्छ, खुल्ला हुनुपर्छ, अनियम हुनु हुँदैन, विसङ्गति हुनु हुँदैन। र यो परीक्षा बातिल गरेर जुन चाहिँ भइरहेको विसङ्गतिपूर्ण परीक्षा बातिल गरेर पुनर् फेरि परीक्षा अनुष्ठित गर्नुको लागि हामी दाबी जनाउँछौँ। किनभने यहाँ हजार हजार परीक्षार्थीको यो भविष्यको कुरा छ, उहाँहरूको भविष्यकोसँग खेला खेले जस्तो लागेको छ। अरू गोर्खा छात्र सङ्घले कहिल्यै मान्दैन कि एउटा छात्रछात्रीको भविष्यलाई खेला खेले गोर्खा छात्रले कहिले सहयोग गर्दैन। त्यसको लागि आज हामीले प्रतिवादी पुतलीका दाह कार्यसूची हामीले ग्रहण गरेको हो। र भविष्यको दिनमा यदि ओइल इन्डियाले हामीसँग यदि राम्रो सम्पर्क राखेर राम्रो यदि आलोचना बोलाउँदैन भने भविष्यको तारिकमा ओइल इन्डिया लिमिटेड बन्द कार्यसूची हामी हातमा लिनेछौँ।
तपाईँहरूको डिमान्ड अझैसम्म ओइल इन्डियाले तपाईँहरूसँग सल्लाहमा बसेको छैन र अगर तपाईँहरूको कुनै ओइल इन्डियाले कुनै प्रकारको तपाईँहरूसँग सल्लाह नगरी उहाँ नगरे भने तपाईँहरूले चाहिँ नेक्स्ट जुन चाहिँ कुन पर्याय तक तपाईँहरू जान सक्नुहुन्छ?
हेर्नुहोस्, अखिल असम गोर्खा छात्र सङ्घ एउटा प्रतिवादी सत्ता हो र यहाँ जति पनि अन्याय अत्याचार हुन्छ त्यसको विरोधमा बोल्ने हामी अखिल असम गोर्खा छात्र सङ्घ हो र अखिल असम गोर्खा छात्र सङ्घको एकजना कर्मी हिसाबले हामी सधैँ जब जब अन्याय अत्याचार हुन्छ त्यसको विरोधमा हामी कठोर प्रतिवादी कण्ठ हामी हिसाबमा उभिनेछु। ठिक त्यसै गरी आज ओइलको जुन चाहिँ 187टा पदमा जुन चाहिँ कारिगरी पदको लागि जुन चाहिँ परीक्षा अनुष्ठित भएको थियो त्यो परीक्षा सम्पूर्ण विसङ्गतिपूर्ण हामीले देख्नु पायौँ र त्यसको विरुद्धमा त्यो परीक्षा पुनर् बातिल गरेर त्यसलाई पुनः अनुष्ठित गर्नुपर्छ स्वच्छ र निका पद्धतिले। त्यसको दाबी हिसाबमा हामीले गत 30 तारिकमा हामीले एउटा प्रतिवादी धरना कार्यसूची ग्रहण गरेको थियो र त्यो प्रतिवादी धरना कार्यसूचीबाट हामीले एउटा हाम्रो जुन चाहिँ दाबी स्वच्छ र निका पद्धतिले पुनः त्यो 187 पद परीक्षा अनुष्ठित गर्नुपर्छ भन्ने हाम्रो दाबी थियो। र त्यस विसङ्गतिपूर्ण परीक्षामा जडित हुने विषयवस्तुहरूलाई विरुद्ध कठोर व्यवस्था लिनुपर्छ र जो प्रतिष्ठानले त्यो परीक्षा अनुष्ठित गरेको थियो त्यो प्रतिष्ठानलाई ब्ल्याक लिस्टेड गर्नुपर्छ भनेर हाम्रो तिनीहरू दाबी थियो। र त्यो दाबी नमानेको लागि आज पुनः हामीले यस अल इन्डिया गेटमा हामीले ओइलको सिएमडी रञ्जित रथको प्रतिकृति दाह कार्यसूची गठन गरेको छ। आजको यस प्रतिवादी कार्यसूचीबाट पनि उहाँहरूले यदि कुम्भकर्ण निन्दा टुटेन भने परवर्ती पर्यायमा हामीले अझै योभन्दा अझै गणतान्त्रिक प्रतिवाद गर्न हामी बाध्य हुन्छ र जबसम्म हाम्रो दाबी मान्दैन तबसम्म हाम्रो यो प्रतिवादी गणतान्त्रिक प्रतिवादी आन्दोलन चलिरहन्छ र हाम्रो प्रतिवादी कण्ठ अझै दरिलो हुँदै जान्छ र आजदेखि अझै ऐलानी कार्यसूची हामी लिन बाध्य हुन्छौँ।